त्यत्तिकै बजार पनि कहिले पुग्नु पर्ने अरे यो नानीहरूको झमेला।
ओहो, कता लाग्नुभयो दाजु?
त्यत्तिकै फेरि बोलाउनु एकछिन बजारतिर पो जानु पर्यो भनेर नि।
ए, म आलु खन्नु पर्यो भन्ने र यसो हेर्दै गरेको।
हो
अन्त ए बजार किन जानुभयो?
त्यत्तिकै ए त्यतिकै अब त थाहा छ त तपाईँलाई, अनि अहिले नानीहरूको यसो स्कुल लाग्ने अरे, अब फेरि त्यसकै लागि चाहिँ अब यहाँ खाता किताबको यसो किताबहरू किन्नु पर्ने रहेछ, कपी, त्यसकै लागि चाहिँ बजार हिँडेको हौ।
ए ए ल, त्यसो भए बिस्तारै जानुहोस् है दाजु। म आज आलु अलिकति खन्नु कोट्याउँ कि भनेको।
हुन्छ, हवस् त, हवस् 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 हुन्छ।
हुन्छ।
खोइ यो कुरा नभनौँ भनेको, यो मान्छे ठ्याक्कै बाटोमै भेट्यो हो। ठिकै छ, धन्न आज चाहिँ त्यति अल्मलाएन बाटोमा।
काका पनि घरमा हुनुहुन्छ कि हुँदैन? काकासित काम थियो। काका, काका, ए काका नमस्कार।
ए सर पो आउनुहोस्, नमस्कार है सर, नमस्कार। कताबाट आउनुभयो नि?
त्यही त म तपाईँलाई भेट्ने काम थियो अलिकति हो।
ए त्यता बस्दै गर्नुहोस् कि म झर्दैछु नि, ल बस्दै गर्नुहोस् सर।
ए हुन्छ हुन्छ काका, हुन्छ हुन्छ हुन्छ।
ओ सर नमस्कार, धेरै दिनको बादमा पो भेटेँ त हौ तपाईँलाई।
हजुर म पनि तपाईँलाई त्यही त म यसो तपाईँलाई नै भेट्न आएको थिएँ कि।
त्यही त है, कताबाट आउनुभयो नि? ए भेट्नु लागि अब यस्तै छ हौ बस्तीमा गाउँठाउँमा, अब बर्खा लाग्नु आँटिसक्यो हो, यतै छ अब।
हजुर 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 त्यही त। खै काकी चाहिँ कहाँ जानुभयो?
त्यो काकी त ऊ केटाकेटीको यो कफी अरे पेन अरे के किन्नु, अब स्कुल लाग्नु आँटिसक्यो हो।
ए त्यही त स्कुल लाग्नु आइसक्यो अब केटाकेटीको पनि है। अन्त गाई त जोड पाल्नु भएको रहेछ त हौ काका तपाईँले त। आम्मा हो।
छ नि हौ अब यसो, अब पहिल्यै बाजेको पालादेखि गाईहरू बस्तुहरू यसो खेती किसानहरू गरेर लिएर आएको। अब मेरो पनि छ हौ, 5-6 वटा छ दुनाहरू अहिले पनि। अब यसो उयोहरू दिँदैछु, ठिकाहरू अब डायरीमा जाँदैछ।
ए के ठिका लाउनु हुँदैछ तपाईँ? ए ए
अब यसो इन्सेन्टिभहरू पनि अब गभर्मेन्टबाट पाइरहेको छु हो, यसो हुँदैछ अब केटाकेटी पढाउनुहरू होइन, दुःख सुख हुँदैछ।
ठिकै हो हजुर, ठिकै छ हजुर, ठिकै छ।
अन्त सर ठिकै होला नि त अहिले?
हजुर म पनि ठिकै छु।
ए अच्छा अच्छा अच्छा।
हुन्छ म काका म जानु पऱ्यो कि।
ए हजुर, हुन्छ हुन्छ, भेट्दै गरौँ न।
हुन्छ म फेरि आउँछु नि तपाईँलाई होइन। ल हुन्छ, हस् त, हस् हुन्छ।
कि यसो केही सब्जीहरू लाने कि?
होइन म लाँदिनँ अहिले सब्जी, म अलिक माथि पनि जानुपर्ने छ कि अन्त नि।
ए हो, ए हो, ए हुन्छ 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 सर, भेट्दै गर्नु अब, ल अब एक दिन भेट्दै गर्नु।
ल हुन्छ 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 हुन्छ।
काका कहाँ गएछ? अझ अलिकति आलु कोट्याएको, अब अस्ति पैसा लगेको छ। अब काका, काका हो, काका बुढो त छैन त के हो?
ए यो बिर्खे पनि आएछ त हौ।
ए हो नि काका,
खोइ अन्त आलु ल्याएनस् त तैँले अन्त?
अलिकति कोट्याएर घरमा राखिरहेको छु, यसो
ए अन्त पैसा लगेको त एक हप्ता भइसक्यो, म त छैन नि अब तिमीले आलु ल्याइदिन्छ भनेर ढुक्कै परिरहेको हो।
अब ल्याइदिन्छु नि। हजुर, त्यही त, बुहारी एकछिन आज त्यो बजार जाने काम छ भनेर गयो हो बिहानै। म चाहिँ अलिअलि आलु कोट्याइराखेर घरमा राखिराखेर त्यतिकै अब खै केटाकेटीको के के त्यही स्कुले सौदाहरू पनि होला, अनि घरको सौदा केही सकेको होला, त्यही भएर बुहारी चाहिँ बजारतिर लाग्यो।
ए के को लागि हो? त्यही खाता किताब किन्नु, किताबहरू केटाकेटीको? ए सौदाहरू ठिकै छ, ठिकै छ, गर्नु पऱ्यो नि। ए अँ,
अनि अहिले ल्याइदिनु पाइनँ, अब यसो भरे भोलितिर म ल्याइदिन्छु।
भोलि चाहिँ ल्याइदेऊ न ल, म त छैन नि हौ, साथीले बिर्स्यो जस्तो लाग्यो नि, म त छक्कै पर्छु।
होइन, कोट्याएको घरमा राखिराखेर थन्काइराखेर यसो अलिक हत्तु पनि भयो हो।
ठिकै छ, म पनि हत्तु छौ अब दाइको धनको मनको हो।
हजुर
घरमा अब के बुढो मान्छे हो, केटाकेटीले के यादै छ त अन्त, के गर्ने छिन्का भएको छैन केटाकेटीले हो, आफै बुढो मान्छे अन्त फेरि कोही बेला काकी केङ केङ गरेर कराएर कराएर हो, र पनि के गर्नु अब बुढेसकालमा होइन।
हो नि, त्यही त नि, यो घर आमाहरूको गाली गर्ने यो कराउने बानी छ र है,
ए त्यस्तै हो नि अब, सबै आफै गर्नुपर्छ अन्त। र पनि बडा चाहिँ फेरि ब्याग हट्दैन नि त, फेरि त्यो छ नि त, हट्दैन हो कि यसकालमा फेरि।
हट्नु पनि भएन नि त बुढा।
त्यही त है।
अलिकति यो बुढेसकालमा भए पनि होइन, अब के भन्नु, तपाईँहरू यसो बुढेसकाल अब बुढो पाको गाउँमा हुनुहुन्छ होइन, हामीलाई पनि भेट्नु यस्तो मन लाग्दो रहेछ।
अँ अँ त्यही त। अँ
अनि त्यतिकै अब घरमा के एक्लै बसी बस्नु भनेर यता आएको नि, यसो काकासित कुराकानी।
अँ अँ ठिकै ठिकै छ। के उयो कोपीहरू लाने त्यहाँ मैले हिजो सागहरू यसो हेरिराख न अब, सागसब्जी चाहिँ यसो बस्ने बल्ल बल्ल आएको होइन।
अहिले लाँदिनँ हौ, आज मैले यसो कोट्याउनु चाहिँ आलु कोट्याइरहेको छु अहिले त, त्यही आलु खानुपर्छ।
अब तिम्रोबाट आलु ल्याउँछु म, मेरोबाट यसो लानु, यो अर्किडहरू हेर मैले यसरी गरेको छु, तिमीहरूले पनि यसो घरमाहरू गर्नु होइन।
त्यही त, यो त एकदमै दामी सजाउनु भएको छ।
यो एलोभेरा हो, दबाईहरू हो होइन, मुलाहरू मैले छरेको छु नि, यो हेर त।
हजुर।
अब गाईको गोठ हेरिहाल, अब गाई पनि स्याहारिरहेको छु होइन।
ओहो ल, त्यही त।
अलिक खेतीपाती पनि गर्नुपर्छ है गाउँमा बसेर।
अब यो
अब अहिलेको जमानामा प्रायःले खेतीपाती किसानको काम त गर्नै छोडिहाल्यो होइन।
हो काका, अब के भन्, तपाईँको कुरा काटे जस्तो एक दुई दिन चाहिँ त्यो अब एक दुई छाक आलु खानु पर्ला हो, त्यहाँदेखि म सब्जी लिनु आउँछु है म यहाँ, त्यति बेला दिनु है।
अन्त म त अब दुःख सुख। ल ल ल ल ल ल ल, त्यो आलु चाहिँ ल्याइहाल्नु है भोलि ल, यसरी भयो।
ल भोलितिर म ल्याइदिन्छु हो।
ल
अनि काका अरू त सबै ठाकठिकै होला नि?
अब ठिकै छ, ठिकै छ, के अब
ए ल लु काका, तपाईँ पनि अब केही काम गर्नुहुन्छ होला हो?
ल अब बर्खा पनि लाग्यो हो, अब यो गोबर चाहिँ सोरिहालौँ भनेर सोचेको छु अब अलिकति।
हजुर। ए ल ल, म पनि लागेँ हौ काका, ल हुन्छ हुन्छ।
ल ल भेट्दै गरौँ है। त्यो अस्ति तलको अर्को दाजु थियो नि हौ, कता गएछ अहिले?
हजुर। अहिले त्यो दाजु उता
बजार गएको छ क्या हो? ए अच्छा अच्छा, अहिले उहाँसँग भेट्छु।
कहाँ गएको?
उहाँ पनि मलाई भनेको थियो अब केटाकेटी के खाता किताब किन्नु गएको के भन्ने सुनेको थिएँ हिजो।
हुन्छ हुन्छ, ल हजुर हजुर, हुन्छ, लु लागेँ है काका।
ल ल ल ओके, हुन्छ हुन्छ।
ए काका नमस्ते छ है।
अरे नमस्कार नमस्कार, कताबाट हिँड्यो हौ तैँले?
ओ मनले सोचे जस्तो भयो नि हौ काका हो।
बस्नु न हौ यहाँ। कताबाट?
ए त्यही त हो नि काका। अन्त ऊ
ए हो, स्कुल नानीको?
नानीहरूको स्कुलको त्यो कपीहरू ल्याउनु पर्ने अरे हो, अनि खाता किताबहरू किन्नुको लागि बजार गएको थिएँ।
ए अब खाता किताबहरू
ए काका भिड हौ भिड।
हो।
अन्त त्यही त किनिसकेर अन्त काकालाई यसो भेटौँ भन्ने पनि इच्छा भयो। फेरि घरिघरि पाउँदैन हो।
ठिकै छ, ठिकै छ, ठिक छ। नानी कति, दुईजना?
मेरो दुईजना नि काका।
केटाकेटीलाई चाहिँ एकदमै पढाउनु पर्छ है राम्रो अहिले, किनभने केटाकेटीहरूलाई चाहिँ अब बाउआमाले चाहिँ एकदमै होइन केयर गरेर होइन पढाएको, उनीहरूलाई शिक्षा दिनुपर्छ नि त।
हजुर हजुर, हो नि, हजुर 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 हजुर। त्यही त अब सक्दो चाहिँ अब यही गरौँ भनेर चाहिँ अब खाता किताब हेर्नुहोस् न।
यसो किनभने यसमा चाहिँ अब तपाईँको हाम्रो सिक्किम सरकारले पनि होइन एजुकेसनमा चाहिँ एकदमै सपोर्ट पढाउनलाई होइन, अब डक्टर पढाउने भयो होइन, अब के के पढाउने हो सबै सपोर्ट गरिरहेको छ नि त।
हजुर हजुर, ज्यू ज्यू, हजुर हजुर हजुर। यो चाहिँ
अन्त हामीले चाहिँ अब बाउआमाबाट नै केटाकेटीलाई चाहिँ राम्रो गाइड दिएर चाहिँ राम्रो पढाउनु पऱ्यो है।
ए त्यो हजुर हजुर।
त्यसले गर्दाखेरि एकदमै राम्रो हो।
ए ए त्यस्तो छ है अहिले। काकाकोबाट चाहिँ यो कुरा बुझ्नु पाएँ आज। अब हामी त बस्तीमा हो, ए घरि काँटा घरि कोदालो, त्यो कन्डा कहाँ त्यो केही थाहा पाउँदैन।
हजुर, त्यही हो नि, अब बस्तीको भिलेज लाइफ अब राम्रो पनि हो।
काकाले चाहिँ आज यो कुरा राम्रो बुझाइदिनु भयो है। अन्त ए भनेपछि त्यस्तो छ है अहिले सरकारबाट यो त।
एकदमै सरकारबाट पनि अब एजुकेसन अब तपाईँले देखिराख्नु भएको छ त हौ, अन्त फेसबुकमाहरू भयो होइन, अरूलाई सोद्धा पनि भयो होइन।
ए हजुर हजुर, हो हो हो, त्यही त काकाले भन्नुभयो अब।
अब सरकारबाट पनि अब पढाउने अब नानी केटाकेटीलाई अब कसो डक्टर पढाउने के के पढाउने होइन, एकदम सहयोग सहायता गरिराख्नु भएको छ होइन।
हजुर हजुर,
तर त्यो चाहिँ अब बाउआमाले चाहिँ राम्रो नानीहरूलाई चाहिँ राम्रो गाइडेन्स गरेर चाहिँ पढाएर अगाडि बढाउनुपर्छ है, त्यो चाहिँ एकदमै हो।
हो हुन्छ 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 काका।
अब कतिको कतिको चाहिँ अब बाउआमाले केटाकेटीलाई केयरहरू गर्दैन, त्यस्तो नगर्नु। बाउआमाले चाहिँ केयर गर्नु पऱ्यो नि, टाइम टु टाइम याद गर्नुपर्छ होइन, त्यो चाहिँ एकदमै राम्रो हो।
हजुर हो हो।
अहिले कुन कुन क्लास पुग्यो?
अहिले मेरो अहिले 9 पुगेँ, एउटा चाहिँ एउटा क्लास 5मा पुग्यो।
सानो सानो छ होला। ए ए 5 9 ठिकै छ।
सानै छ अहिले त हो। र काकाले एकदमै राम्रो कुरा बताइदिनु भयो। र अब यस्तो अब फेसबुक भन्नुभयो काकाले, फेसबुक त अब हामी चाहिँ भने नि मैले काँटा कोदालो घरि के घाँस काट्नु, मेरो पनि त्यस्तै छ नि त काका।
अँ अँ त्यही हो,
अनि अब तपाईँको पनि त यहाँ गाई त 5-6वटा छ, तर काका तपाईँले भ्याउनु हुँदो रहेछ हौ है, फेसबुकहरू पनि भ्याउनु हुँदो रहेछ।
एकदमै राम्रो हो। छ ऊ गाई दुहुनुपर्छ त्यो हो। भ्याउनु पर्छ नि अब के गर्नु। सबै सबै सबै।
भनेपछि म पनि अलिक एक्टिभ हुनुपर्छ ल हौ काका।
अँ
र अब काकालाई भेट्नु पुरा इच्छा थियो, भेटिहालेँ, अब लाग्नु पऱ्यो काका।
अँ अच्छा अच्छा। ए हुन्छ हुन्छ, ल ल भेट्दै गरौँ ल।
हस् त, ल हुन्छ हुन्छ, हवस् काका, हस्।
त्यसो भए ल ल। हेलो नमस्ते, म पहलमान सुब्बाको तर्फबाट यस भिडियो मार्फत है यो एउटा इन्टरटेनमेन्ट र एवेरनेस भिडियो लिएर हजुरको माझमा आइरहेको छु है। किनभने यो भिडियोले कसैको जीवनमा मेल खायो भने हामी सम्पूर्ण दर्शकवृन्दहरूलाई माफी माग्न चाहन्छौँ है। र यो भिडियोको कन्टेन्ट कस्तो लाग्यो, कन्सेप्ट कस्तो लाग्यो, तपाईँलाई मन परेमा जति सक्दो सेयर लाइक कमेन्ट गरिदिनु भन्ने म आशा राख्न चाहन्छु। Thank you.